हरि ओम।
हस्।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतस्य गीता कर्तव्य किमनैः शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। पम नारायण दाजी, पुष्पराज दाजी दुवैजनालाई स्वागतम। हरे कृष्ण। आज हामी श्रीमद् भगवत गीताको आठौँ अध्यायको 16बाट 20सम्मका श्लोकहरू वाचन गर्नेछौँ। म सुरु गर्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ अष्टमोऽध्यायः।
अथ अष्टमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
16औं श्लोक। आब्रहा भुवना लोकः।
आब्रह्म भुवनालोकः।
पुनरावर्तिनोऽर्जुन।
पुनरावर्तिनोऽर्जुन।
मामुपेत्य तु कौन्तेय।
मामुपेत्य तु कौन्तेय।
पुनर्जन्म न विद्यते।
पुनर्जन्म न
पुनर्जन्म न विद्यते।
पुरै श्लोक।
ब्रह्म ब्रह्म भन्नुहोस्। आ ब्रह्म।
आब्रह्म भुवनाल्लोकः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते।
आब्रह्म भुवनाल्लोकः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते।
17औं श्लोक। सहस्रयुग पर्यन्त।
सहस्रयुगपर्यन्त।
महर्यद् ब्रह्मणो विदुः।
महर्यत् ब्रह्मणो विदुः।
महर्यद्
रात्रिं युग सहस्रान्ता।
रात्रिं युगसहस्रान्तां।
ते होरात्र विदो जनाः।
ते होरात्रविदो जनाः।
पुरै श्लोक। सहस्रयुग पर्यन्त महद्यत् ब्रह्मणो विदुः रात्रिं युग सहस्रान्तं त्रेहोरात्र विदो जनाः।
सहस्रयुगपर्यन्त महर्यत् ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तां ते होरात्रविदो जनाः।
अब 18औं श्लोक। अव्यक्ताद् व्यक्त यः सर्वः।
अव्यक्ताव्यक्तयः सर्वः।
प्रभवन्त्यहरागमे।
प्रभवन्त्यहरागमे।
रात्र्यागमे प्रलीयन्ते।
रात्र्यागमे प्रलीयन्ते।
तत्रैवाव्यक्तसंज्ञके।
तत्रैवाव्यक्तसंज्ञके।
पुरै श्लोक। अव्यक्ताद् व्यक्तयः सर्वः प्रभवन्त्यहरागमे रात्र्यागमे प्रतीयन्ते तत्रैवाव्यक्तसंज्ञके।
अव्यक्ताव्यक्तयः सर्वः प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके।
19औं श्लोक। भूतग्रामः स एवायं।
भूतग्रामः स एवायं।
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे वशः पार्थ।
रात्र्यागमे वशः पार्थ।
प्रभवत्यहरागमे।
प्रभवत्यहरागमे।
पुरै श्लोक। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे।
भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे।
आजको अन्तिम श्लोक। परस्तस्मात्तु भावन्यो।
परस्तस्मात्तु भावोऽन्यो।
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु।
यः स सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
पुरै श्लोक। परस्तस्मात्तु भावन्यो व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु नश्यन्सु न विनश्यति।
परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति।
विनश्यति।
हुन्छ, म यही पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। छन् ब्रह्मलोक पर्यन्त फर्कनै पर्ने सब, ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। भगवानले भन्नुहुन्छ, हे अर्जुन, ब्रह्मलोक लगायत स्वर्गलोक आदि जति लोक छन् त्यहाँबाट कहिले नआउने यस लोकमा फर्केर आउनु पर्दछ। परन्तु हे कौन्तेय, ममा मिल्न आएमा पुनर्जन्म हुँदै हुँदैन भन्नुहुन्छ। हाम्रा हजार युगका ब्रह्माका दिन रात छन् भनी जो जान्दछन् विद्वान ती अहोरात्र जान्दछन्। यहाँ भगवान भन्नुहुन्छ, अहोरात्रलाई तत्त्वपूर्वक जान्नेहरू भन्दछन् कि सत्य, त्रेता, द्वापर, कली यी चार युगको एक युग महायुग हुन्छ। यस्तै 1000 महायुगको काल ब्रह्माजीको एक दिन र यतिको कालले उनको एक रात्रि पनि हुन्छ भन्नुहुन्छ। अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्, त्यही अव्यक्तमा फेरि रातमा ती बिलाउँछन्। ब्रह्माजीका दिनको आरम्भमा अव्यक्तबाट प्रकृतिबाट सब व्यक्त पदार्थ निर्मित हुन्छन् र रात्रि भएमा त्यही पूर्वोक्त अव्यक्तमा लीन हुन्छन्। प्राणी प्रपञ्च यो त्यही निस्की निस्की सगौरव, नासिन्छ राति लाचार देखिन्छ दिनमा सब। यहाँ भन्नुहुन्छ भूतको यही समुदाय कसरी बराबर उत्पन्न हुँदै रहन्छ, अर्थात् इच्छा होस् या नहोस् रात हुनासाथ ती प्रलय हुन्छ र दिन हुनासाथ फेरि जन्म अथवा सृष्टि हुन्छ भन्नुहुन्छ। अब अरू गुरुजीले नै भन्नुहुनेछ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
जय श्री कृष्ण। धन्यवाद गीता बहिनी, सुन्दर वाचन गर्नुभयो अर्थसहित। हामी सबैले यसलाई आवृत्त गर्यौं, पुनरावृत्त गर्यौं। यसरी हामी सबैले एकसाथ पढ्ने अवसर जुट्यो, सुन्ने अवसर जुट्यो। अब हामी सबैले पढेकै बराबरी भयो नि त। जस्तो शुद्ध अशुद्ध जे जति मात्रा त्रुटि छुटपुट जे भए पनि हामीले आफ्नो ढङ्गले शुद्ध नै पढेका छौँ, हाम्रो भाव शुद्ध छ, यसमा दोष लाग्दैन। यो सत्सङ्ग हो, यो कुनै कर्मकाण्ड गरेर त्यसबाट स्वर्ग प्राप्ति हुने विषय होइन। यो सिधा मोक्ष शास्त्र हो, भगवद् गीता भक्ति शास्त्र हो। हामीले जान अन्जानमा जसरी पढे पनि जुन भावले, जुन भक्ति भावले पढेपछि यसमा कुनै त्रुटि हुँदैन, तुल्य फल मिल्छ र भगवत प्राप्ति नै हुन्छ। यो मोक्ष शास्त्र हो, भक्ति शास्त्र हो। त्यसैले गीतालाई उल्टो सुल्टो जताबाट पढे पनि हुन्छ, अलिअलि मात्रा छुटपुट भए पनि यसको दोष असर केही पर्दैन। त्यसैले आनन्दले हामीले यसलाई चाहिँ दैनिक रूपमा पढ्नुपर्छ। भगवानका वाणी नै भगवानका मन्त्र हुन्, भगवानका स्वरूप हुन्। गीताजीका हरेक श्लोकहरू के हुन् त? दुईटा दुईटा श्लोक छन् नि। एउटा श्लोकको आधा श्लोक राधा हुन्, आधा श्लोक कृष्ण हुन्। एउटा पुरा श्लोक बराबर राधा कृष्ण हो। यसरी बुझ्नुपर्छ। भागवत पनि त्यही हो। हरेक श्लोकको दुईटा पाउ हुन्छ, दुईटा पाउ मिलाएर एक श्लोक बन्छ, मतलब दुईटा श्लोकार्ध मिलाएर एउटा श्लोक बन्छ। त्यो भनेको राधा कृष्णमय शब्द वाङ्मय मूर्ति हो भगवानको। त्यसैले गीताजीमा अत्यन्तै श्रद्धा भक्तिपूर्वक हामीले अध्ययन गर्नुपर्छ, श्रवण गर्नुपर्छ, वाचन गर्नुपर्छ। विक्रम रिजाल सर पनि आइसक्नु भएको छ, पवित्रा माताजी, शम्भु गुरुदेव, भीमा माताजी, दुर्गाजी, पुष्पराज प्रभु, अम्बिका दाजु, लक्ष्मी माताजी, गोपी गुरुदेव, पदम सर, ऋतु माताजी, सबैलाई पुनः हार्दिक नमन स्वागतम गर्दै अर्थ फेरि पनि तात्पर्य मात्रै चर्चा गरौँ, अर्थ चर्चा त भइसकेको छ। भगवान भन्नुहुन्छ कि यो रसातलदेखि लिएर ब्रह्माजीको लोकसम्म सबै यो 14 लोकहरू के हुन् त? यी पुनरावर्ती हुन्, आवागमन हुन्छ, गएपछि फेरि आउनुपर्छ फर्केर, सधैँ बस्न पाइँदैन। संसारमा अथवा हाम्रै देशमा प्रधानमन्त्रीको कुर्सीमा पनि 5 वर्ष पनि मुस्किलले, बिचैमा मध्यावधि चुनाव हुन्छ, के हुन्छ होइन, एउटै मन्त्री पनि कोही 1-2 महिना, कोही 1-2 वर्ष, 5 वर्ष टिक्न त मुस्किल छ भने होइन। संसार त एकदम अस्थायी छ। स्वर्ग हजारौँ वर्ष बस्न पाइन्छ, फेरि झर्नै पर्छ, 1000 वर्ष नै बितिहाल्छ नि, कति हो र, यसै बित्छ, लाखौँ वर्ष पनि बित्छ। बारम्बार पुनरपि जननी जठरे शयनम, यो क्रिया प्रतिक्रिया चलिरहन्छ, आवागमन चलिरहन्छ। सम्झी ल्याउँदा धिक्कार छ, कति दुःख पाएर यो जीवन अहिलेसम्म यहाँ आइपुग्यो। यसो विगतलाई सम्झेर हेरौँ त कति दुःख पाइयो होला। ओहो, नारकीय छ यो हाम्रो जीवन। आमा बाले कति दुःख पाउनुभयो, आमा बाले यो छोराछोरी हुर्किएपछि सुख पाइएला भन्नुभयो, आमा बा माथि परमधाम जानुभयो, रोगी हुनुभयो, बुढो हुनुभयो, आफै कहिले जाने हो थाहा छैन, यही ज्यानको ठेगान छैन। रोग भोग शोक छँदैछ, जन्म मृत्यु जरा व्याधिले कुटु कुटु काटिराखेको छ। दिन र रातका दुईटा मुसाले यो संसारको यो जीवनको वृक्षका जराहरूलाई दिन रात काटिरहेका छन्। कसै गरे पनि सुख छैन संसार। हिजो पनि आयो नि, दुःखालयम अशाश्वतम मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। दुःखमय संसार हो के। संसारमा सुख खोज्नु मृगतृष्णा हो। ऊ पर मरुभूमिमा त्यो चाहिँ मृगले सुख देख्छ, पानी देख्छ, दौडेर जान्छ त फगत बालुवा टल्किएको हुन्छ, मिराज भएको हुन्छ, त्यहाँ छैन पानी, मृगतृष्णा मात्रै हो त्यो। त्यस्तै यो संसारमा सुख छैन, सुखको भान भएको यो वास्तविक सुख होइन। त्यही भएर भगवान भन्नुहुन्छ, तर अर्जुन जसले हे कौन्तेय मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गर्यो भने पुनर्जन्म हुनेवाला छैन, मलाई प्राप्त गर। ब्रह्माजीको लोक, स्वर्ग लोक, अनेक लोक प्राप्त गरेर पनि तिमीलाई मोक्ष मिल्दैन, सुख मिल्दैन। नित्य सुख अर्थात् आनन्द, मुक्ति, प्रेम, भक्ति चाहिँ मलाई प्राप्त गरेपछि मात्रै मिल्छ भनेर भगवानले आश्वस्त पार्नुहुन्छ, सत्य वचन बोल्नुहुन्छ। अरू कुनै उपायले सुख मिल्दैन। भगवानको प्राप्ति नभइकन सुख भन्ने कुरो मिल्दै मिल्दैन। संसारमा भएको सुख सुख नै होइन, यो दुःख हो। सुखको पल्लो पाटोमा दुःखै छ, दुःखले अड्याएको सुख हो। यो निरर्थक छ, वास्तवमा क्षणिक हो। भगवान भन्नुहुन्छ ब्रह्माको जो एक दिनको आयु छ त्यसलाई 1000 चतुर्युगको जान, 1000 चतुर्युग सत्य त्रेता द्वापर कली 1000 सर्कल 1000 राउन्ड बित्दाखेरि बल्ल ब्रह्माजीको एक दिन हुन्छ, 12 घन्टा, ब्रह्माजीको 12 घन्टा। रात फेरि त्यही 1000 चतुर्युगको हुन्छ, 1000 चतुर्युगको फेरि रात हुन्छ। यस्ता दिन र रात गरेर 100 वर्ष बित्न त कहिले हो, कहिले खरबौँ वर्ष लाग्छ, खरबौँ। त्यति वर्षमा बल्ल ब्रह्माजीको 100 वर्ष हुन्छ। 100 वर्ष हुन कति समय लाग्छ। त्यसरी यो युगको चक्र प्रवर्तन भइरहन्छ, चलिरहन्छ। यो चतुर्युगको आयुलाई संक्षिप्तमा भगवानले भन्नुहुन्छ ब्रह्माजीको एक दिन इक्विभ्यालेन्ट टु 1000, 1000 चतुर्युग, सत्य त्रेता द्वापर कली। कलीको आयु कति हो? 4,32,000 वर्ष। यसको 2 गुणा द्वापर, 3 गुणा त्रेता, 4 गुणा द्वापर, 43,20,000 वर्ष हुन्छ चतुर्युगको आयु। त्यसलाई 1000ले गुणन गर्दा कति वर्ष हुन्छ? त्यति बराबर बल्ल ब्रह्माजीको 12 घन्टा उज्यालो, र रात्र चाहिँ फेरि त्यही 1000 चतुर्युग। कति लामो होला हेर्नुहोस् त, कति लामो अवधि होला। यति बिताउनुपर्छ, यो कालको गति हो। अब यस्तो ब्रह्माजीको दिन रातको यो चक्रमा फेरि आएको छ गएको छ आएको छ गएको छ। किरा जसरी जस्तो हुन्छ नि किराहरू, कोही कोही किराहरू कस्तो हुन्छ भन्दा बिहान जन्मिन्छन्, राति भएपछि मर्छन्। कोही चाहिँ राति साँझ जन्मिन्छन्, बिहान हुँदा आयु सकिएर मरिसकेका हुन्छन्, फेरि अर्को जन्म लिन्छन्। यस्तो किरा मकोडाको जस्तो जिन्दगी हेर्दाखेरि मान्छे हो, तर के गर्ने, त्यही आहार निन्द्रा भएर मैथुनले वशीभूत भएर घुमेको छ घुमेको छ, पिसिएको छ पिसिएको छ। त्यो चाहिँ जाँतोमा पिसिए जस्तै। एउटा जाँतोको एउटा दृष्टान्त छ के, जाँतोमा पिस्दाखेरि के हुन्छ, त्यो बिचमा पर्नेहरू चाहिँ, त्यो चक्रमा घुम्नेहरू चाहिँ, त्यो चाहिँ गहुँका गेडा मकैका गेडाहरू चाहिँ पिसिएको पिसिए हुन्छन्, दुःखै दुःख। तर बुद्धिमानी गाउँको गेडो अथवा भाग्यमानी त्यो चाहिँ अन्नको अनाजको गेडो हो, यदि त्यो के भन्छ, त्यो मूल के भन्छ त्यसलाई,
मानी मानी
मानी हो, मानीको चाहिँ मानीको आडामा आएर बस्छ भने त्यो घुम्न पनि पर्दैन, त्यो पिसिन नि पर्दैन। त्यो धुरीमा, मानीमा, केन्द्रमा भनेको भगवानको शरणको, भगवानको चरणको शरणमा आयो भने त्यो पिसिन पर्दैन, त्यो सजिलै रहन्छ, दुःख पाउनै पर्दैन। त्यो संसारको चक्रबाट नपिसिन के गर्ने त?
यो चक्रमा नपरिकन भगवानको शरणमा आउने, भगवानको चरणमा गयो भने बल्ल पिसिन पर्दैन, नत्र बारम्बार पिसिएको पिसै गर्नुपर्छ। कति दुःख होला त्यो जन्माउने आमालाई, कति दुःख होला पाल्ने बालाई, कति दुःख होला इष्ट मित्र आफन्त होइन, प्रकृति अरू पशु प्राणीलाई कति दुःख दिन्छ मान्छेले, मार्छ, खान्छ, काट्छ कठै स्वादको लागि, अनि त्यसको फेरि बदला कर्मको फल भोग्नुपर्छ। सम्झी ल्याउँ त हे भगवान चाहिएन यो जुनी, हे भगवान यो जुनीमा जे पार्नु पार, अर्को जुनी जन्म नै नपार, म चाहिँ चाहन्न है, कान समात, अर्को जुनी चाहियो, यही जुनीमा मुक्त हुने हो। बरु के गर्नुपर्छ, कति मूल्य चुकाउनु पर्छ, के के त्याग्नुपर्छ तयार। प्रभु हजुरको आज्ञा शिरोपर, करिष्ये वचनम तव, हजुरले जे भन्नुहुन्छ प्रभु म त्यही शिरोपर गर्छु। कबुल गर्ने भगवानलाई यसरी कान समातेर अर्जुनले त्यही गरे र उनले मोक्ष प्राप्त गरे। त्यत्रा मान्छे मारे युद्धमा, तर एक लेस पनि पाप लागेन, किनकि भगवानको आज्ञाको उनले पालन गरेका थिए, कर्म योग गरेका थिए, कर्तव्यको पालना गरेका थिए, स्वधर्मको पालना गरेका थिए। हामीबाट जान अनजानमा धेरै गल्ती भएको छ हेर्नु, तर हामीले अहङ्कारले, कर्ता भावले, भोक्ता भावले, अहङ्कारले त्यो कर्म सात्विकै कर्म गरे पनि मेरै परिवार पाले त हो नि, परिवार पाल्न त जे पनि गर्नुपर्छ भन्ने आउँछ नि हामीलाई, तर पाप लाग्छ। तर भगवानको आज्ञाले अहङ्कार रहित भएर आफ्नो कर्तव्य निभायौँ भने पाप पनि लाग्दैन। यो कुरा भगवानले गीतामा प्रष्टसँग बताउनु भएको छ। त्यसैले भगवानलाई पाएपछि चाहिँ पुनर्जन्म हुँदैन भनेर भगवानले यहाँ ग्यारेन्टी गर्नुभएको छ। भगवान भन्नुहुन्छ सम्पूर्ण चराचर भूत प्राणीहरू ब्रह्माको दिनको समयमा उत्पन्न हुन्छन्, रात्रिको समयमा लीन भएर बस्छन्। ब्रह्माजीकै सूक्ष्म शरीरमा मूल प्रकृतिमा लीन भएर बस्छन्। उहाँ वैकुण्ठमा गएर जान पाउँदैनन् मुक्त नभएसम्म, त्यो लीन भएर शुष्क रूपले बस्छन्, सुसुप्त अवस्थामा बस्छन्। फेरि ब्रह्माजीको दिन भएपछि जाग्छन्, फेरि सृष्टि हुन्छ। ब्रह्माजीको रातमा सन्नाटा अँध्यारो छाउँछ 1000 चतुर्युगसम्म। अब कति खराब हुन्छ, क्यालकुलेटर हान्नुपर्छ, त्यसमा अट्छ कि अट्दैन, त्यति लामो अवधि चाहिँ सन्नाटा छाउँछ, अँध्यारो छाउँछ। फेरि ब्रह्माजीको रात्रिमा दिउँसो बिहान भएपछि प्रकट भएर यो फेरि 1000 चतुर्युग फेरि चल्छ। सृष्टिको क्रम त्यो हो, अनवरत यो चक्र चलिरहेको छ। जसरी अहिले पनि दिन र रात त चलेको छ नि, तर हिजो हामी बच्चा हुँदाको दिन र अहिलेको दिन फरक छ। अहिलेको हाम्रो बुझाइ, अहिलेको हाम्रो सुविधा, भौतिकता फरक छ नि। हुबहु त्यही चाहिँ हुँदैन, हुबहु त्यही रिपिट चाहिँ हुँदैन, तर त्यस्तै हो, त्यस्तै त्यस्तै हुन्छ। त्यो अवधि चाहिँ उस्तै उस्तै हुन्छ। दिन रात अथवा सर्दी गर्मी, ऋतुहरू, यिनीहरूको तापक्रम, प्रकृतिको अवस्था चाहिँ उस्तै उस्तै हुन्छ, तर त्यही चाहिँ हुँदैन। एउटा धार्मिक सम्प्रदायमा भनिन्छ, एउटा पन्थमा 5000 वर्षमा हुबहु जेको त्यही रिपिट हुन्छ भनेर व्याख्या गरिन्छ। त्यो गलत हो, त्यो सम्भवै छैन। हरेक 5000 वर्षमा जेको त्यही रिपिट हुने भए हामीले दुःख पाएको फेरि दुःख पाउने भइयो, सुख पाएको फेरि सुख पाउने भइयो। अहिले जस्तो छौँ 5000 वर्षमा त्यस्तै हुने भइयो। विशेष गरी यो ब्रह्मकुमारी जो ओम शान्ति भन्छन् नि, त्यहाँ त्यस्तो खालको व्याख्या गर्छन्। सिद्धान्तै त्यही छ। त्यो शास्त्रीय व्याख्या होइन, त्यो पौराणिक व्याख्या पनि होइन, वैज्ञानिक व्याख्या पनि होइन, त्यो कहीँ पनि मिल्दैन। न त्यो क्रम विकासको सिद्धान्तमा मिल्छ, न पुराणसँग मिल्छ, न वेदसँग मिल्छ, न उपनिषदसँग मिल्छ, न गीतासँग मिल्छ, कहीँ पनि मिल्दैन। त्यो भ्रामक सिद्धान्त हो। मान्छेलाई अकर्मण्य बनाउन, पलायन गराउनको लागि त्यस्ता खालका दर्शनहरू प्रचार गरिरहेको छ। त्यो राम्रो होइन, यो हामीले बुझ्नुपर्छ। यसरी भगवान्ले बताउँदै हुनुहुन्छ, ब्रह्माको दिनमा उत्पन्न हुन्छन्, रात्रिमा लीन हुन्छन्, तर पनि पुरुषार्थ नगरेसम्म, भगवत प्राप्ति नगरेसम्म मुक्त हुन पाउँदैनन्। हे पार्थ, त्यही यो भूत समुदाय उत्पन्न भई भई बारम्बार उत्पन्न हुँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै प्रकृतिको वशमा परेर रातको प्रवेशकालमा लीन हुन्छन्, दिनमा फेरि उत्पन्न हुन्छन्। यो अन्त्यहीन चक्र चलिरहन्छ। कहिलेसम्म चल्ने होला? यस्ता जन्म हामीले कति लियौँ होला, कति माता पिता, कति श्रीमती, कति छोराछोरी फेर्यौँ होला। अब अहिले जुनीका श्रीमान श्रीमती पहिलो जुनीमा नहुन पनि सक्छौँ। हिसाब किताब यहाँ चुक्ता गर्न हामी जन्मिएको। अहिलेको परिवार, श्रीमती, छोराछोरी, हैन, हजुरबा हजुरआमा को को छन्, इष्टमित्र साथी सम्बन्धी मित्र, लेनदेन ऐचो पैचो, यो सबै अहिले जे जुटेको छ नि, यो हाम्रो प्रारब्धमा कहीँ न कहीँ हजुर हाम्रो पनि सम्बन्ध थियो। यहाँ हजुर हामीले अघिल्लो जुनीमा नजुटेको भए यसरी आउँथेनौँ। यसको पनि एउटा कारण छ। कुनै पनि कार्य कारण बिना घटित हुनै सक्दैन। त्यो चेन इफेक्ट भन्छ, कज एन्ड इफेक्ट, कारण र असर, त्यो हुन्छ नै। यो कार्मिक सर्कल हो, कर्म सिद्धान्त हो, प्रारब्ध हो, हुनै पर्छ, यो हुनु नै छ। हजुर हामीमा पनि कहीँ न कहीँ पूर्ववत सम्बन्ध थियो, सत्सङ्गको सम्बन्ध। शायद हामी अघिल्लो समयमा पनि सँगै सत्सङ्ग गर्थ्यौँ होला, कहीँ न कहीँ हाम्रो भक्तिको संस्कार थियो होला, हाम्रो जुडाव थियो होला। हामी नै किन यहाँ जोडियो त अहिले 15-20 जना? यो हाम्रो पूर्ववत पूर्व जन्मदेखि कैयन जन्मदेखिको संस्कार सम्बन्ध हाम्रो एउटा पवित्र सम्बन्ध थियो र हामी जोडियौँ। यो पवित्र सम्बन्ध हो। नत्र संसारमा यस्ता अनेक खालका स्वार्थी सम्बन्ध हामीले कति जोड्यौँ कति, तर यो सत्सङ्गको सम्बन्ध मात्रै शुद्ध सम्बन्ध हो, प्रेमित सम्बन्ध हो, दिव्य सम्बन्ध हो। अरू सम्बन्धहरू चाहिँ सबै निरर्थक हुन्, बन्धनकारक हुन् भने सत्सङ्गको सम्बन्ध मात्रै मुक्तिदायी हुन्छ। अगाडि भगवान भन्नुहुन्छ 20औं श्लोकमा, तर त्यस अव्यक्त भन्दा पनि, यो ब्रह्माजीको भावलाई अव्यक्त भाव, ब्रह्माजीको लोकसम्मको भावलाई अव्यक्त भाव भनिन्छ। दिन र रातको खेल हो, जन्म र मरणको खेल, त्यो अव्यक्त भन्दा पनि अति पर अर्को विलक्षण जो सनातन अव्यक्त छ, नित्य छ, अर्थात् जहाँ कुनै क्लेश छैन, कुण्ठा छैन, त्यो वैकुण्ठ छ, त्यो परम अव्यक्त धाम छ। त्यो परम दिव्य पुरुष सबै प्राणीहरू नष्ट भएपछि पनि नष्ट हुँदैन। ब्रह्माजीको लोक पनि नष्ट हुन्छ 100 वर्षमा, तर त्यो परम अव्यक्त धाम, त्यो वैकुण्ठ धाम कहिले पनि नष्ट हुँदैन। न विनश्यति, त्यो कहिले पनि नष्ट हुँदैन। हो, त्यो धामलाई प्राप्त गर्नु नै हाम्रो बुद्धिमानी हो, त्यो पुरुषार्थ हो। त्यसै हुँदैन, बिना पुरुषार्थ मुक्ति हुँदैन। संसारको प्रारब्ध चाहिँ एउटा एउटा चक्रमा हामी जसरी पनि यो संसारको प्राप्त हुन्छ नै, सुख दुःख मिलिरहन्छ, कि सुख मिल्छ कि दुःख मिल्छ, यो त निश्चित रूपमा हुनेवाला छ। तर मुक्ति चाहिँ त्यसै हुँदैन। मुक्ति प्राप्त गर्नलाई भगवानको भक्ति गर्नै पर्छ, भगवानको शरण पर्नै पर्छ। त्यसैले मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, यो कुरालाई जोड दिनु पर्यो, समात्नु पर्यो। त्यो 16औं श्लोक, मामुपेत्य, माम उपेत्य, मलाई पाएपछि पुनर्जन्म न विद्यते, पुनर्जन्म हुँदैन। आजको सार के हो त? ब्रह्माजीको लोकसम्म आब्रह्मस्तम्भ पर्यन्तम आब्रह्म भुवनाल्लोकः पुनरावर्तिनो अर्जुनः मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। यसैलाई समात्नु पर्यो। कति कल्पसम्म, कति ब्रह्माजीको आयुसम्म हामी आएको गई गर्छौँ। ब्रह्माजीको 100 वर्ष बित्दा पनि मुक्ति हुँदैन, हुँदैन। पुरुषार्थ गरेन, भगवानको शरण परेन, संसारको आसक्तिलाई त्यागेन भने ब्रह्माजीको खरबौं वर्ष, हाम्रो खरबौं वर्ष, ब्रह्माजीको 100 वर्ष बित्दा पनि मुक्ति हुँदैन, फेरि भड्किनुपर्छ। ब्रह्माजीको अर्को नयाँ आयुमा पनि भड्किनुपर्छ। भनेपछि कति निस्सार होला जीवन, कति दुखित होला जीवन। त्यो दुखी आत्मा सधैँ दुखी आत्मा हुन्छ। त्यस्तो नहोस् भन्नको लागि दुई घडीमा मुक्ति पाउनको लागि गीता ज्ञान चाहिन्छ। यस्तो अमूल्य अवसर हामीलाई मिलेको छ। हेर्नुहोस्, यस्तो अवसर अमेरिकामा डिबी परेर नि पाइँदैन, नेपालको राष्ट्रपति भएर नि पाइँदैन, स्विजरल्यान्डमा गएर बसे पनि पाइँदैन। हेर्नुहोस् है, जहाँ गए पनि पाइँदैन। केवल गीता पढेर पाइन्छ, गीता जानेर पाइन्छ, गीता पिएर पाइन्छ, गीता गाएर पाइन्छ, गीतामा जिएर पाइन्छ। यो दिव्य सत्सङ्गको अवसर भगवानले हामीलाई दिनुभएको छ। यसैले आज मनन गरौँ। ओम श्री कृष्णाय नमः। जय श्री राधे। राधे राधे। केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ हजुर। अब यसपछि हामी श्री विष्णु सहस्रनामको वाचन श्रवण गर्नेछौँ र पदम सरले गर्नुहोला आज।
हस्।
हजुरसँग पुस्तक छ नि?
छ गुरु।
ल, आज श्री विष्णु सहस्रनाम स्तोत्रमको
61बाट सुरु हुन्छ गुरु आज।
हस्।
ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
ओम श्री गुरुभ्यो नमः।
ओम श्री गुरुभ्यो नमः।
म विष्णु सहस्र नाम स्तोत्रमको अब यो आज 61बाट 65सम्मको वाचन र अर्थ पनि म भन्छु, यहाँहरूले साथ दिनुहोला। मेरो केही अशुद्धि भएमा गुरु यही हुनुहुन्छ, शुद्ध गरिदिनु हुन अनुरोध गर्दछु। म सुरु गर्छु 61बाट। यज्ञ इज्यो महेज्यश्च।
यज्ञ इज्यो महेज्यश्च।
क्रतुः सत्रं सतां गतिः।
ऋतुः सत्रं सतां गतिः।
सर्वदर्शी विमुक्तात्मा।
सर्वदर्शी विमुक्तात्मा।
सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वज्ञो ज्ञानमुत्तमम्।
पुरै श्लोक वाचन गरौँ। यज्ञ इज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञो महेज्यश्च ऋतुः सत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
अब 62 नम्बर। सुव्रतः सुमुखः सूक्ष्मः।
सुव्रतः सुमुखः सूक्ष्मः।
सुघोषः सुखदः सुहृत्।
सुहृत्।
मनोहरो जितक्रोधो।
मनोहरो जितक्रोधो।
वीरबाहुर्विदारणः।
वीरबाहुर्विदारणः।
श्लोक। सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत्। मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत्। मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
स्वापनः स्ववशो वा व्यापी।
स्वापनः स्ववशो व्यापी।
नैकात्मा नैककर्मकृत्।
नैकात्मा नैककर्मकृत्।
वत्सरो वत्सलो वत्सी।
वत्सरो वत्सलो वत्सी।
रत्नगर्भो धनेश्वरः।
रत्नगर्भो धनेश्वरः।
स्वापनः स्ववशो व्यापी नैकात्मा नैककर्मकृत्। वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
स्वापनः स्ववशो व्यापी आत्मा नैककर्मकृत्। वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
धर्मगुप्धर्मकृद्धर्मी।
धर्मगुप्धर्मकृद्धर्मी।
सदसक्षरमक्षरम्।
सदसक्षरमक्षरम्।
अभिज्ञाता सहस्रांशुर्।
अभिज्ञाता सहस्रांशुर्।
विधाता कृतलक्षणः।
विधाता कृतलक्षणः।
धर्मगुप्धर्मकृद्धर्मी सदसक्षत्रमक्षरम्। अभिज्ञाता सहस्रांशुर् विधाता कृतलक्षणः।
धर्मगुप्धर्मकृद्धर्मी सदा सक्षरमक्षरम् अभिज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणः।
आजको अन्तिम श्लोक 65 नम्बर। गभस्ति नेमि सत्त्वस्थः।
गभस्ति नेमि सत्त्वस्थः।
सिंहो भूत महेश्वरः।
सिंहो भूतमहेश्वरः।
आदिदेवो महादेवो।
आदिदेवो महादेवो।
देवेशो देवभृद्गुरुः।
देवेशो देवभृद्गुरुः।
गभस्ति नेमिः सत्त्वस्थः सिंहो भूत महेश्वरः। आदिदेवो महादेवो देवेशो देवभूद्गुरुः।
गभस्ति नेमि सत्त्वस्थः सिंहो भूतमहेश्वरः। आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
यो अब यसको 61 नम्बरबाट यो म अर्थ पनि वाचन गर्छु आज। यज्ञ इज्यो महेजस्स क्रतुः सत्रं सतां गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। यज्ञ भनेको यज्ञ स्वरूप, इज्य भनेको पूज्य, महेज्य ठुला यज्ञद्वारा पूजा गर्न योग्य, क्रतु भनेको यज्ञ स्वरूप, सत्रम सत्पुरुषका रक्षक, सताम गति सज्जनहरूद्वारा प्राप्य, सर्वदर्शी सबैलाई देख्ने, विमुक्तात्मा दोषरहित आत्मा, सर्वज्ञ सबैलाई जान्ने, ज्ञानमुत्तमम उत्तम ज्ञानरूप, सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत् मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः। सुव्रत सुन्दर व्रतवाला, सुमुखः सुन्दर तथा प्रसन्न मुखवाला, सूक्ष्मः अणुभन्दा अणु, सुघोषः मिठो वाणीवाला, सुखदः सुखदाता, सुहृत सबैका मित्र जस्ता उपकारी, सबैका मित्र जस्ता उपकारी, मनोहर अत्यन्त रमणीय, जित क्रोधः रिसलाई जितेका, वीरबाहु सबै कार्य गर्न समर्थ हात भएका, विदारणः दुष्टलाई दमन गर्ने। अब 63 नम्बरको स्वापनः स्ववशो व्यापी नैकात्मा नैककर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः। स्वापनः प्रलयकालमा सबैलाई अज्ञान निन्द्रामा सुताउने, स्ववशः स्वतन्त्र, व्यापी आकाश झैँ सर्वव्यापक, नैकात्मा अनेक रूपले देखिने, नैक कर्मकृत भनेको अनेक कार्य तथा लीलाहरू गर्न निपुण, वत्सरः सबैका निवास भूमि, वत्सलः अत्यन्त स्नेही, वत्सी वृन्दावनमा गाईका बाछाहरूलाई पाल्नेवाला, रत्नगर्भः रत्नहरू धारणा गर्ने, धनेश्वरः धनका मालिक। अब 64 नम्बर। धर्मगुप्धर्म कृद्धर्मी सदसक्षत्रमक्षणम् अभिज्ञाता सहस्रांशुर विधाता कृतलक्षणः। धर्मग्रुप गुप भनेको धर्मका रक्षक, धर्मकृत धर्मानुसार कार्य गर्नेवाला, धर्मी धर्मलाई धारण गर्नेवाला, सद सत्य स्वरूप, असत सूक्ष्म जगत स्वरूप, क्षरम सर्वभूतमय, अक्षरम अविनाशी, अभिज्ञाता क्षेत्रज्ञ भन्दा पनि विलक्षण, सहस्रांशु हजारौँ किरण धारणा गर्ने, विधाता भनेको जगत स्रष्टा, कृत लक्षण श्रीवत्स आदि चिन्ह धारण गर्नेवाला। अब अन्तिम श्लोक आजको। गभस्ति नेमिः सत्त्वस्थः सिंहो भूत महेश्वरः आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
गभस्तिनेमिः किरणहरूको बीचमा सूर्य रूपले स्थित, सत्वस्थः अनन्तर्यामी रूपमा सबै प्राणीहरूमा स्थित रहने, सिंह नरसिंह रूप धारण गर्नेवाला, भूत महेश्वर सबैका महान ईश्वर, आदिदेव पहिलादेखिकै देवता, महादेव भनेको सबैभन्दा ठुला देवता, देवेश सबै देवताहरूका स्वामी, देवभृत गुरु देवताहरूलाई भरण पोषण गर्ने गुरु। नमो नमः।
हरे कृष्ण हरे।
हरे कृष्ण।
हरे कृष्ण। सुन्दर। देवेशो देवभृत गुरु, भगवान चाहिँ सबै देवका पनि गुरु भनेपछि परम गुरुको हुनुहुन्छ त भन्दा स्वयं भगवान हुनुहुन्छ। गुरुका पनि गुरु, सद्गुरु, जगत गुरु, कृष्णम वन्दे जगत गुरु। आज पुष्पराज श्रेष्ठ प्रभुले राख्नु भएको थियो नि, वास्तविक गुरुको हो त भन्दा भगवान। भगवानको वाणी गीता नै गुरु हो, गीता नै गुरु हो। अब हामीले परम गुरु सद्गुरु भेटिसकेका छौँ। हामी गुरुको खोजीमा हुन्छौँ नि कहिलेकाहीँ। गुरु खोज्न पर्दैन, गुरुले हामीलाई खोज्दै आउनुहुन्छ। को हो त हाम्रो गुरु? स्वयं गीता। गीता माता नै हाम्रो गुरु हुनुहुन्छ। गीता माताले हामीलाई खोजिसक्नुभयो। हामीले गीता पढ्न खोजेर आएको होइन, गीता माताले हामीलाई खोज्दै आउनु भएको। हामी गीताको कृपा प्राप्त हौँ, गीता कृपा प्राप्त हौँ, जो भगवानको साक्षात अमृत वाणी हो। भगवानको स्वयं ब्रह्म विद्या स्वरूपा गीता हुनुहुन्छ। गीता नै गुरु। अरू संसारको शरीरधारी देहधारीलाई गुरु भनिँदैन। गुरु भनेको तत्त्वको नाम हो, प्रकाशको नाम हो, चैतन्यताको नाम हो गुरु। तमसोमा ज्योतिर्गमय। त्यो व्यक्ति गुरु कहिले पनि हुँदैन, गुरु व्यक्ति पनि हुँदैन। गुरु भनेको तत्त्व हो, त्यो परम प्रकाश हो, परम ज्ञान हो। हुन्छ, अब यसपछि हामी श्रीमद् भागवतको श्रवण गरौँ। ल, पम नारायण दाजु तयार हुनुहुन्छ?
हजुर गुरुदेव, मेरो त अघि यहाँ एकदम फोन आयो उताबाट, एकदम डिस्टर्ब भयो मलाई।
त्यही त, कहाँ जानुभएछ भन्दा हुन्छ, भागवत वाचन गर्नु होला। आज नवम स्कन्धको 21औं।
आज 20औं अध्याय होइन गुरुदेव?
20औं अध्याय हजुर।
हजुर हुन्छ।
हस्।
हुन्छ, हरि ओम।
हरि ओम।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्रीमद्भागवत महापुराण नवम स्कन्ध अथ विंशो अध्याय। पुरुको वंश राजा दुष्यन्त र भरतको चरित्र वर्णन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अब म राजा पुरुको वंशको वर्णन गर्दछु। यसै वंशमा तिम्रो जन्म भएको थियो।
95 पेज।
वंशधर धेरै राजर्षि र ब्रह्मर्षि पनि भएका छन्। पुरुका पुत्र भए जन्मेजय, जन्मेजयका प्रचिनबान, प्रचिनबानका प्रवीर, प्रवीरका नमस्यु र नमस्युका पुत्र भए चारुपद, चारुपदबाट सुद्यु, सुद्युबाट बहुगव, बहुगवबाट संयाति, संयातिबाट हमयाति र हमयातिबाट रौद्राश्व भए। परीक्षित, जसरी विश्वात्मा प्रधान प्राणबाट 10 इन्द्रियहरू हुन्छन्, त्यसरी नै घृताची अप्सराको गर्भबाट रौद्राश्वका 10 पुत्र भए। ऋतेयु, कुक्षेयु, स्थण्डिलेयु, कृतेयु, जलेयु, सन्तत्ययु, धर्मेयु, सत्ययु, व्रतेयु र सबैभन्दा कान्छा हुन् बनेयु। परीक्षित, तीमध्ये ऋतेयुका पुत्र रन्तिभार भएर रन्तिभारका 3 पुत्र भए, सुमति, ध्रुव र अप्रतिरथ। अप्रतिरथका पुत्रको नाम थियो कण्व। कण्वका पुत्र मेधातिथि भए। यिनै मेधातिथिबाट प्रस्कण्व आदि ब्राह्मण उत्पन्न भए। सुमतिका पुत्र रैव्य भए। यसै रैव्यका पुत्र दुष्यन्त थिए। एकपटक दुष्यन्त वनमा आफ्ना केही सैनिकहरूका साथ शिकार खेल्नका लागि गएका थिए। उतै उनी ती कण्व मुनिको आश्रममा पुगे। त्यस आश्रममा देवमाया समान मनोहर एउटी स्त्री बसेकी थिइन्। उनको लक्ष्मीको समान अङ्ग कान्तिले त्यो आश्रम जगमगाइरहेको थियो। त्यस सुन्दरीलाई देख्न साथ दुष्यन्त मोहित भएर उनीसित कुराकानी गर्न लागे। उनीलाई देख्न साथ उनलाई ठुलो आनन्द प्राप्त भयो। उनको मनमा काम वासना जाग्रत भयो। थकाइ मरिसकेपछि उनले अत्यन्त मधुर वाणीले मुस्कुराउँदै उनीसित सोधे, कमल दलको समान सुन्दर नेत्र भएकी देवी, तिमी को हौ र कसकी पुत्री हौ? मेरो हृदयलाई आफूतिर आकर्षित गर्ने सुन्दरी, तिमी यस निर्जन वनमा बसेर के गर्न चाहन्छौ? सुन्दरी, म स्पष्ट बुझिरहेको छु कि तिमी कुनै क्षत्रियकी कन्या हौ, किनभने पुरुवंशीहरूको चित्त कहिल्यै अधर्मतिर झुक्दैन। शकुन्तलाले भनिन्, तपाईँको भनाइ सत्य हो। म विश्वामित्रकी पुत्री हुँ। मेनका अप्सराले मलाई वनमा छाडिदिएकी थिइन्। यस कुराको कण्व वीर शिरोमणि, म तपाईँको के सेवा गरौँ? कमल नयन, तपाईँ यहाँ बस्नुहोस् र हामी जे जति तपाईँको स्वागत सत्कार गर्छौँ त्यसलाई स्वीकार गर्नुहोस्। आश्रममा केही निवार, तिन्नीको भात र तपाईँको इच्छा हुन्छ भने भोजन गर्नुहोस् र यही आश्रममा विश्राम गर्नुहोस्। दुष्यन्तले भने, सुन्दरी, तिमी कुशी कम्बसमा उत्पन्न भएकी हौ, यसैले यस प्रकारको आतिथ्य सत्कार तिम्रो योग्य छैन, किनभने राजकन्याहरू स्वयं नै आफ्नो योग्य पतिलाई वरण गर्ने गर्दछन्। शकुन्तलाको स्वीकृति पाएपछि देशकाल र शास्त्रको आज्ञालाई जान्ने राजा दुष्यन्तले गान्धर्व विधिले धर्मानुसार उनीसित विवाह गरे। राजर्षि दुष्यन्तको वीर्य अमोघ थियो। रात्रिमा त्यहाँ बसेर दुष्यन्तले शकुन्तलासित सहवास गरेर अर्को दिन सबेरै ती आफ्नो राजधानी गए। समय आएपछि शकुन्तलाबाट एउटा पुत्र उत्पन्न भयो। महर्षि कण्वले वनमा नै राजकुमारको जात कर्म आदि संस्कार विधिपूर्वक सम्पन्न गरे। त्यो बालक बाल्यकालमा नै यति बलवान थियो कि ठुला ठुला सिंहहरूलाई बलपूर्वक बाँधिदिन्थ्यो र उनीहरूसित खेल्ने गर्दथ्यो। त्यो बालक भगवानको अंशांशावतार थियो। उसको बल विक्रम अपरिमित थियो। उसलाई आफ्नो साथ लिएर रमणी रत्न शकुन्तला आफ्ना पति कहाँ गइन्। जब राजा दुष्यन्तले आफ्नै निर्दोष पत्नी र पुत्रलाई स्वीकार गरेनन्, तब जसको वक्ता देखिरहेको थिएन र जसलाई सबैले जनाले सुने, यस्तो आकाशवाणी भयो, पुत्र उत्पन्न गर्नमा माता र केवल कामीको खलाती समान हुन्छन्। वास्तवमा पुत्र पिताको नै हुन्छ, किनभने पिता नै पुत्रको रूपमा उत्पन्न हुन्छन्। यसैले दुष्यन्त, तिमी शकुन्तलालाई तिरस्कार नगर, आफ्नो पुत्रको भरण पोषण गर। राजन वंशको वृद्धि गर्नेवाला पुत्रले आफ्नो पितालाई नरकबाट बचाउँछ। शकुन्तलाको भनाइ बिल्कुल सत्य छ। यस गर्भलाई धारण गराउने तिमी नै हौ। परीक्षित, पिता दुष्यन्तको मृत्यु भएपछि त्यो परम यशस्वी बालक चक्रवर्ती सम्राट भयो। उनको जन्म भगवानको अंशबाट भएको थियो। आज पनि पृथ्वीमा उनको महिमाको गान गर्ने गरिन्छ। उनको दाहिने हातमा चक्रको चिन्ह थियो र पैतालामा कमल कोषको महाभिषेकको विधिले राजा धीराजको पदमा उनको अभिषेक भयो। भरत ज्यादै शक्तिशाली राजा थिए। भरतले ममताका पुत्र दीर्घत्मा मुनिवर पुरोहित बनाएर गङ्गा तटमा गङ्गा सागरदेखि लिएर गङ्गोत्रीसम्म 55 पवित्र अश्वमेध यज्ञ गरे। र यसै प्रकार यमुना तटमा पनि प्रयागदेखि लिएर यमुनोत्रीसम्म उनले 78 अश्वमेध यज्ञ गरे। यी सबै यज्ञहरूमा उनले अपार धनराशिको दान गरेका थिए। दुष्यन्त कुमार भरतको यज्ञ अग्नि स्थापना अति नै उत्तम गुणहरू भएको स्थानमा गरिएको थियो। त्यस स्थानमा भरतले यति गाईहरू दान दिएका थिए कि 1000 ब्राह्मणहरूमध्ये प्रत्येक ब्राह्मणलाई एक एक बद्ध 13,000 13,084 गाईहरू प्राप्त भएको थियो।
यस प्रकार राजा भरतले ती यज्ञहरूमा 133 घोडा बाँधेर समस्त नरपतिहरूलाई असीम आश्चर्यमा पारिदिए। यी यज्ञहरूद्वारा यस लोकमा त राजा भरतलाई परम यश मिल्यो नै, अन्तमा उनले मायामाथि पनि विजय प्राप्त गरेर देवताहरूका परम गुरु भगवान श्री हरिलाई प्राप्त गरे। यज्ञमा एउटा कर्म हुन्छ मसणार। त्यसमा भरतले सुवर्णले विभूषित सेता दाँत भएका तथा काला रङका 14 लाख हात्ती दान गरे। भरतले जुन महान कर्म गरे त्यो न पहिला कुनै राजाले गर्न सकेका थिए तथा न पछि कसैले नै गर्न सक्दछन्। के कहिल्यै कोही हातले स्वर्गलाई छुन सक्दछ? भरतले दिग्विजयको समय किराँत, हुण, यवन, अन्ध्र, कङ्क, खस, शक र म्लेच्छ आदि समस्त ब्राह्मणद्रोही राजाहरूलाई मारिदिए। पहिलो युगमा बलवान असुरहरूले देवताहरूमाथि विजय प्राप्त गरेका थिए र ती रसातलमा बस्न लागेका थिए। त्यस समय ती धेरै देवाङ्गनाहरूलाई रसातलमा लिएर गएका थिए। राजा भरतले पुनः तिनलाई छुटाए। उनको राज्यमा पृथ्वी र आकाशले प्रजाका सारा आवश्यकताहरू पूर्ण गरिदिन्थे। भरतले 27,000 वर्षसम्म समस्त दिशाहरूको एक छत्र शासन गरे। अन्तमा सार्वभौम सम्राट भरतले यही निश्चय गरे कि लोकपालहरूलाई पनि चकित पार्ने ऐश्वर्य, सार्वभौम सम्पत्ति, अखण्ड शासन र यो जीवन पनि मिथ्या नै हो। यो निश्चय गरी ती संसारबाट उदासीन भए। परीक्षित, विदर्भ राजका तीन कन्याहरू सम्राट भरतका पत्नीहरू थिए। ती उनको ठुलो आदर पनि गर्दथे। तर जब भरतले उनीहरूसित भनिदिए कि तिमीहरूको पुत्र म जस्तो छैन, तब ती डराएर कि कतै सम्राट हामीलाई त्याग नगरून्, यसैले उनीहरूले आफ्ना बालकहरूलाई मारिदिए। यस प्रकार सम्राट भरतको वंश वितथ अर्थात् व्यर्थ हुन लाग्यो। तब उनले सन्तानका लागि मरुत स्तोम नामको यज्ञ गरे। यसबाट मरुदगणहरूले प्रसन्न भएर भरतलाई भारद्वाज नामका पुत्र दिए। भारद्वाजको उत्पत्तिको प्रसङ्ग यो छ कि एक पटक बृहस्पतिले आफ्ना भाइ उतथ्यकी गर्भवती पत्नीसित मैथुन गर्न चाहे। त्यस समय गर्भमा जुन बालक थियो उसले रोकिदियो। तर बृहस्पतिले उसको कुरामाथि ध्यान दिएनन् र उसलाई त अन्धो भइजा यो श्राप दिए। बलपूर्वक गर्भाधान गरिदिए। तथ्यकी पत्नी ममता त्यस कुराबाट डराइन् कि कतै मेरो पति मलाई त्याग नगरून्, त्यसैले उसले बृहस्पतिद्वारा हुने छोरालाई त्याग्न चाहिन्। त्यस समय देवताहरूले गर्भस्थ शिशुको नामको निर्वचन गर्दै यो भने, बृहस्पति भन्दछन् कि हे मूर्खे, यो मेरो औरस र मेरो भाइको क्षेत्रज, यस प्रकार दुवैको पुत्र द्वाज हो। यसैले त नडरा, यसको भरण पोषण गर। यसप्रति ममताले भनिन्, बृहस्पति, यो मेरो पतिको होइन, हामी दुवैको पुत्र हो, यसैले तिमी यसको भरण पोषण गर। यस प्रकार आपसमा विवाद गर्दै माता पिता दुवैले उसलाई छोडेर गए। यसैले त्यस छोराको नाम भरद्वाज भयो। देवताहरूद्वारा नामको यस्तो निर्वचन भएपछि पनि ममताले यही सम्झी कि मेरो यो पुत्र तिवत अर्थात् अन्यायबाट पैदा भएको हो, अथवा उसले त्यस बालकलाई छाडिदिइन्। अनि मरुदगणहरूले उसको पालन गरे र जब राजा भरतको वंश नष्ट हुन लाग्यो तब उसलाई ल्याएर उनलाई दिए। यही वितथ भरद्वाज भरतका दत्तक पुत्र भए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे विंशोऽध्याय। ओम तत्सत्। हरि ओम। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि हरि वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राधे राधे। बहुत सुन्दर, बहुत सुन्दर वाचन आदरणीय ओम नारायण अधिकारी दाजु, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। श्रीमद् भागवत अत्यन्तै मिठो वाचन गर्नुहुन्छ। यसरी आज 20औं अध्यायमा नवौं स्कन्धमा पुरुवंशको वर्णन र दुष्यन्त, शकुन्तला र उहाँबाट जन्मेका भरतको चरित्रको विशेष वर्णन भएको छ। तिनै भरत, तिनै पराक्रमी, परम तपस्वी, परम भक्त, श्री हरिका भक्त भरतकै नामबाट आज यो हाम्रो भारतवर्षको नाम भएको, भारतवर्ष उहाँकै नामबाट भएको। परम पराक्रमी, बाघको बच्चासँग खेल्ने सानैबाट, बच्चाबाटै निर्भीक निडर, परम पराक्रमी, बलशाली र चक्रवर्ती सम्राट हुनुहुन्थ्यो उहाँ। सारा भारतवर्षको एकीकरण गरेर उहाँले एक छत्र राज्य गर्नुभएको थियो। कहाँदेखि कहाँसम्म त्यो बेलामा भन्दा हिमालय समारभ्यात यावत इन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्तान प्रचक्षते। भनेको हिमालदेखि सुरु भएर सिन्धु, इन्दु सरोवर भनेको हिन्द महासागर, श्रीलङ्का टापुसम्मको यो भाग, हिमालदेखि समुद्रसम्मको भाग, नेपाल पनि यहीँ पर्छ। नेपालको माथिल्लो हिमालदेखि उता श्रीलङ्कासम्म यो सबै सेरोफेरो चारै किल्ला, यो चाहिँ भारतवर्ष हो। यो पुण्यभूमि हो, देवभूमि हो, भगवानको अवतार भूमि हो। यसमा महान महान पराक्रमी सन्त भक्त राजाहरू, राजर्षि, देवर्षि, महर्षिहरूले जन्म लिनुभयो। यहीँ भगवानको अवतरण भयो। यस्तो दिव्य भूमि हो, देव निर्मित भूमि हो, देवभूमि हो, तपोभूमि हो। भारतवर्ष भरत राजाकै नामबाट राखिएको। र कतिपय शास्त्रकारहरूले, इतिहासका अध्येताहरूले भन्नुहुन्छ कि हाम्रो भरतपुर, चितवनको भरतपुर चाहिँ भरत राजाको राजधानी थियो, भरतले राज्य गरेको ठाउँ हो, क्रीडा गरेको ठाउँ पनि यही हो भन्ने प्रसङ्ग पनि कहीँ कतै पाइन्छ भन्ने प्रमाण छ। भरतपुर त्यसै नाम भएको होइन, यो चितवन त्यसै भएको होइन। अत्यन्तै सुन्दर उपवनलाई चितवन भनिन्छ। एकदम मनोहर आनन्दित वन यो चितवन। यहाँ वनै वन छ, नदी छ, देवघाट छ, होइन? यो चितवनको महिमा ठुलो छ। हेर्नु, नेपालको एउटा स्वर्ग हो यो चितवन, देवभूमि हो नि देवघाट। स्वयं भरत राजाले राज्य गरेको ठाउँ भनेर हाम्रा गुरुहरूले भन्नुहुन्छ, शास्त्र प्रमाण भेटिन्छ। यो दिव्य ठाउँ हो यो। अहिले हामी यही ठाउँबाट बोलिरहेका छौँ। हजुरहरू सबै जो आउनु भएको छैन चितवन आउनु होला, जो बाहिर जिल्ला हुनुहुन्छ हजुरहरू सबैलाई स्वागतम। यो देवभूमिमा बस्न पाउनु पनि हाम्रो सौभाग्य, यहीँ प्राण त्याग गर्न पाउनु पनि सिधै वैकुण्ठको वास हुन्छ। यो दिव्य भूमि हो, यो देवघाट हो, देवताहरू स्नान गर्न आउने ठाउँ, हरि र हरको सङ्गम स्थल हरिहर क्षेत्र यहीँ छ। जन्मदेखि मृत्यु पर्यन्त यहाँ कहीँ जानै पर्दैन। यो ठाउँमा यो गण्डकी प्रस्रवण क्षेत्रमा जन्मिन पाउनु, गण्डकी सभ्यतामा हामी जन्मिन पाउनु, शालग्रामको चाहिँ सन्निधि पाउनु, यो भगवत भूमिमा, यो देवभूमिमा जन्म लिन पाउनु अथवा यहाँ बस्न पाउनु हाम्रो अहोभाग्य हो। यो काशी, गया, वृन्दावन, हरिद्वार भन्दा कति पनि कम छैन, तुल्य हो यो। कलीमा त शालग्रामको महत्व 10,000 वर्षसम्म हुन्छ भन्ने शास्त्र प्रमाण छ। यिनै शालग्रामको पासमा हामी छौँ। त्यही शालग्रामबाट बगेको जल, स्पर्श गरेको जल सेचन गर्छौँ, पान गर्छौँ। हामी कति धन्य छौँ। भगवान रामले, कृष्णले लीला गरेको ठाउँ हो यो। र भरतले पराक्रम गरेर जुन राज्य गरेको प्रसङ्ग, शकुन्तला र दुष्यन्तको प्रेम, उनीहरूको समागम, उनीहरूको चाहिँ गान्धर्व विवाह। शास्त्रले गान्धर्व विवाहलाई पनि छुट दिएको छ। विवाह धेरै प्रकारका हुन्छन्, एउटा माघी विवाह, एउटा वैदिक विवाह, अर्को प्रेम विवाह, गान्धर्व विवाह, धेरै खालका विवाह पद्धतिहरू हुन्छन्, जसमध्ये गान्धर्व विवाह गरेर उहाँहरूले आफै आफै बिहा गरेर भरतलाई जन्माउनु भएको थियो। त्यो प्रसङ्ग पनि यहाँ आउँछ। यो सबै विवाहका विधिहरू त्यस्तो जाति भेद पनि छैन सनातन धर्ममा। कुन जातिको छोरो कुन जातिको छोरी हैन, उहाँहरूको प्रेम हुन्छ, विवाह हुन्छ। त्यो प्रेममा गरेको विवाह सबै वैध हुन्छ, जाति भेद हुँदैन। त्यहाँ संस्कार र हृदय मिल्यो भने त्यो सबै कुरो वैध हुन्छ त्यहाँनिर। भगवान कृष्णले पनि धेरै धेरै जातिका कन्याहरूसँग विवाह गर्नुभएको छ। जाम्बवती भालुकी बहिनी हुन्, कति थिइन् होला हैन। अन्य अन्य जङ्गली जातिका कन्याहरू, विभिन्न राजाका कन्याहरू, विभिन्न खालका त्यो कन्याहरूसँग उहाँले विवाह गर्नुभयो। स्वयं वेदव्यास पराशर र मत्स्यगन्धाबाट उत्पन्न हुनुभयो। त्यो पनि गान्धर्व विवाह, अझै विवाहै नगरिकन उहाँको जन्म भएको कन्या अवस्थामा। कुन्ती पुत्र कर्ण हुन्। विभिन्न खालको एउटा अचम्मको चाहिँ पद्धतिबाट उहाँहरूको जन्म भएको छ हैन। धृतराष्ट्र र पाण्डुकै जन्म वेदव्यासबाट भएको छ। आफ्नो पिता मृत्यु भयो बाध्यकारी अवस्थामा, अनि वेदव्यास र अम्बा अम्बालिकाबाट चाहिँ उहाँहरूको जन्म भएको छ। दासीका पुत्र फेरि दासीबाट समागम भएर फेरि विदुरको जन्म भएको छ। परम विद्वान भए विदुर, स्वयं धर्मराज यमराज नै विदुर भएर आउनु भएको। भनेपछि यहाँ जातिको भेद पनि हुँदो रहेछ, अवस्थाको भेद पनि हुँदैन। जुन भाव, प्रेम, पवित्रता, हृदयको भाव शुद्ध छ, दिव्य छ भने जाति अवस्थाको कुनै त्यो भेद हुँदैन, त्यो पाप र पुण्यको कुरै हुँदैन। यस्ता दिव्य प्रसङ्गहरू भगवान र भक्तका चरित्रहरूमा आउँछन्। त्यही भएर हामीले यो जाति त्यो जाति, यो वर्ण त्यो वर्ण भनेर हेलाहुचो गर्ने, भेद गर्ने, त्यो अज्ञानता मात्रै हो, मूर्खता मात्रै हो। भगवानका दिव्य लीलाहरू छन्। जुन कुरो भागवतमा महाभारतमा छैन त्यो अन्त कहीँ छैन। यन्नास्ति भारते तन्नास्ति संसारे। यो संसारमा महाभारतमा नभएको कुरो संसारमा केही पनि छैन। जुन चिज महाभारतमा छैन त्यो संसारमै छैन। अहिले हामीले देखेका अचम्म अचम्मका घटनाहरू पहिले भइसकेका छन्। सम्पूर्ण कुरा महाभारतमा आउँछ, भागवतमा आउँछ, नौलो केही पनि छैन। विज्ञान, सबै विज्ञान प्रविधि, हरेक कुराहरू, चमत्कारहरू, आश्चर्यहरू सबै पहिले भइसकेका छन्। त्यसको अंश अंश मात्रै अहिले भइरहेको छ। यी कुराहरू आउँछन् र भगवानका विभिन्न भक्तहरूका चरित्र। र आजलाई यति नै। भरत राजा चाहिँ भगवान श्री हरि विष्णुका अत्यन्त भक्त हुनुहुन्थ्यो र अन्त्यमा उहाँले भगवानलाई नै प्राप्त गर्नुभयो। अहिलेका राजा त्यस्ता नभएर दुःख पाएछन्, भक्ति संस्कार नहुनाले दुःख पाएका छन्। अहिलेका शासकहरू अत्यन्तै नास्तिक बुद्धिका छन्, भौतिकवादी छन्, त्यही भएर उनीहरू अस्थिर छन्, उनीहरूको इज्जत छैन। किन भन्दा भगवानको भक्तिबाट रहित भएको हुनाले यस्तो भएको। त्यसैले धार्मिक शासकको अहिले खाँचो छ। यस्ता दृष्टान्त र उदाहरणहरू हामीले भागवतबाट प्रशस्त पायौँ। राजा भरतबाट धेरै कुरा सिक्नुपर्छ। भारतवर्षमा भरतको मर्यादा चरित्र अहिलेका शासकहरूले बुझ्न सकेका छैनन्। राम राज्य अहिले परिकल्पनामा सीमित छ। भगवान रामले कस्तो राज्य गर्नुभयो, कसरी प्रजालाई रिझाउनु भयो, कस्तो प्रजातन्त्र थियो, त्यो कुराको खोजी हुनु जरुरी छ। युधिष्ठिर कति मर्यादा धर्मराज युधिष्ठिर हुनुहुन्थ्यो, त्यो कुरा अहिलेका शासकहरूले सिक्नु जरुरी छ। जय श्री कृष्ण। अब हामी भजन श्रवण गरौँ अनि समापन हुनेछ। ल ल बोधनाथ दाजु भजन सुरु गर्नु।
हजुर हस्, मेरो आज गुणरत्नमाला छ।
हस्, ज्ञानगुणका कुराहरू सुनाउनु होला गुणरत्नमालाबाट।
मेरो गुणरत्नमाला छ आज। मूर्खलाई रिझाउन सकिँदैन। बालुमा बरु बेला खुब बलले पहिले कतै पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रित्दैन कस्तै गरे। मूर्खलाई उपदेश दिएको फल छैन। गोहीको मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन। जिस्काइकन सर्व राख्ला शिरमा सक्ला बरु कोही जन। सक्ने छैन परन्त मूर्ख नरको मनलाई सम्झाउन। मूर्खको ओखती छैन। आगाको जल घामको र जलको छाता लुगा शीतलको तिखो अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको। गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियारको सबको औषधि दैवले रचिदियो बिर्सेछ ती कि मूर्खको। सज्जन र दुर्जनका चिन्ह। दोषैलाई गराई सतगुण सखे बोल्छन् गतिला जन। अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जल मेघले लगी मिठो पारेर वर्षाउँछन्। आलो दुध पिएर सर्पहरूले साक्षे विषय पार्दछन्। दया नगर्नु कतै झगडिनु बिना कारण, पराए धन नारीमा रहनु लुब्ध भइयो मन। क्षमा नहुनु सन्ताप गरिबमा र आफन्तमा, यी दुर्गुण ढुनौ भने सकल मिल्दछन् दुष्टमा। लज्जा भएपछि गहना के हो, विद्या भएपछि धन के हो। भवटी जो हो सर्प उही हो, मतलबी बन्धु यही आगो। क्रोध यही हो पक्का शत्रु, धर्म सबैको साथी हो। माता सरीका ओखती छैन, माता सरीका ओखती छैनन्, मित्र पवित्र पतिव्रता पत्नी हो। आयु बढाउने यति आठ काम गर्नु। अल्छी भइरहँदा पवित्र नहुँदा आचार लाछी दिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा। अभ्यास श्रुति शास्त्रको नगरिँदा चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ मिल्छ झटपट सके संसारबाट बिदा। काम क्रोध र लोभलाई त्याग सुन्दरी जनका चलगालमा, जो नर विहीन पुग्दैन क्रोध डढेलो दन्कन लाग्दा, जो जन रन्कन लाग्दैन। गुरु आजलाई यति नै राखौँ है। नारायण।
जय हो। भोलिलाई नि बाँकी राख्नुपर्छ, सबै सक्न हुँदैन है। सुन्दर, कति राम्रा ज्ञान गुणका कुराहरू, धेरै कुराहरू हजुरले सुनाउनु भयो, बहुत सुन्दर। ल अब गोपी गुरुदेव हजुरको पालो, लोक भजन सुनिहालौँ हेम्जाबाट।
हस् गुरु नारायण।
बरु मुहार देखाउनु पर्यो, बिचको आयो, यता न उताको भयो।
ल हजुर, हजुर गुरुलाई मात्रै हेर्न।
हरि ओम
अझै देखिएन है, अलि यता सर्नु।
ल म छोडिदिन्छु।
ल ल। हरे साना साना गाइया साना साना ग्वाल, साना साना गाइया साना साना ग्वाल, सबैभन्दा सानो हाम्रो मदन गोपाल, सबैभन्दा सानो हाम्रो मदन गोपाल। के खान्छन् गैया के खान्छन् ग्वाल, के खान्छन् गैया के खान्छन् ग्वाल, के खान्छन् हाम्रो मदन गोपाल, के खान्छन् हाम्रो मदन गोपाल? घाँस खान्छन् गैया, दुध खान्छन् ग्वाल। घाँस खान्छन् गैया, दुध खान्छन् ग्वाल। नौनी खान्छन् हाम्रो मदन गोपाल, नौनी खान्छन् हाम्रो मदन गोपाल। कहाँ बस्छन् गैया, कहाँ बस्छन् ग्वाल, कहाँ बस्छन् गैया, कहाँ बस्छन् ग्वाल, कहाँ बस्छन् हाम्रो मदन गोपाल, कहाँ बस्छन् हाम्रो मदन गोपाल। काला काला गैया, गोरा गोरा ग्वाल, काला काला गैया, गोरा गोरा ग्वाल, श्याम रङ्गको हाम्रो मदन गोपाल, श्याम रङ्गको हाम्रो मदन गोपाल। अघि अघि गैया, पछि पछि ग्वाल, आगे आगे गैया, पछि पछि ग्वाल, बिचैमा हाम्रो मदन गोपाल, बिचैमा हाम्रो मदन गोपाल। साना साना साथी, साना साना ग्वाल, साना साना साथी, साना साना ग्वाल, रास रचाउँछ हाम्रो मदन गोपाल, रास रचाउँछ हाम्रो मदन गोपाल। साना साना गैया, साना साना ग्वाल, साना साना गैया, साना साना ग्वाल, सानो छ हाम्रो मदन गोपाल, सानो छ हाम्रो मदन गोपाल, सानो छ हाम्रो मदन गोपाल, सानो छ हाम्रो मदन गोपाल। जय राधे श्याम।
जय श्री कृष्ण।
राधे श्याम, जय श्री राधे, जय बालगोपाल।
जय बालगोपाल।
ल, अब भजनको क्रममा अब हामी अगाडि बढ्छौँ। अब एउटा दुईटा सुनेर अनि समापन गर्नेछौँ। एउटा हिन्दीमा भगवानको नामको महिमा गान गरौँ। हिन्दीमा छ। भगवानको नामै यति प्यारो छ,
हे कृष्ण।
भगवानको मूर्ति नै यति प्यारो छ, भगवानको फोटो नै यति प्यारो छ भने स्वयं भगवान साक्षात भेट हुँदा कस्तो हुनुहुन्छ होला है। नाम है तेरा तारणहारा, नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा, जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। तुमने तारे लाखों प्राणी, ये संतों की वाणी है, तेरे छवि पर ओ मेरे भगवन, ये दुनिया दीवानी है। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा, जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। सुरवर मुनिवर जिनके चरणे निस दिन शीश झुकाते हैं, जो गाते हैं प्रभु की महिमा, वो सब कुछ पा जाते हैं। अपने कष्ट मिटाने को तेरे चरणों का बंधन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। मन की मुरादे लेकर स्वामी तेरे चरण में आए हैं। हम है बालक तेरे चरण में, तेरे ही गुण गाते हैं। भव से पार उतरने को तेरे गीतों का संगम होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। ऐसी दया कर देना दाता, निश्चल गुजरे ये जीवन। रंग लगे नहीं कपट झूठ का, हो पावन मेरा तन मन। सेवा में तेरी ओ मेरे स्वामी, भक्ति भाव अर्पण होगा। जिनकी प्रतिमा इतनी सुंदर, ओ कितना सुंदर होगा, ओ कितना सुंदर होगा। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, ओ कितना सुंदर होगा, ओ कितना सुंदर होगा। बोलिए श्याम सुंदर भगवान को जय। श्री राधे, जय श्री राधे। ल अब मातृशक्तिबाट पनि आओस् भजन। कमला माताजी, ऋतु माताजी सुनाउनु होला। पवित्रा माताजी नै हुनुहुन्छ।
ल अहिले सुरु।
कमला माताजी ल।
ल अहिले राखेँ सानो सानो भाइ। हस् गुरुदेव, नमो नमः। सम्पूर्ण महागुरुदेव, म एउटा लेखेको छु आज, कस्तो छ? बोली कृष्ण कन्हैया लाल को जय। कृष्ण हिँडे वृन्दावन ताकेर, वृन्दावन ताकेर, राधाजीलाई साथैमा लिएर वृन्दावनैमा, वृन्दावनैमा आइदेऊ न कृष्णजी बस्देऊ मनैमा। घाँटी कस्तो हुनुहुन्छ? लट्ठ पार्छौ मुरली धुनैले, मुरली धुनैले, तिम्रो ठाउँ ल्याउँदैन कुनैले वृन्दावनैमा, वृन्दावनैमा आइदेऊ न कृष्णजी बस्देऊ मनैमा। तिम्रो रूप छ, तिम्रो रूप छ कुनै छ कि त, छ कुनै छ कि त, भाछ सारा संसारै चकित वृन्दावनैमा, वृन्दावनैमा आइदेऊ न कृष्णजी बस्देऊ मनैमा। कल कल यमुनाको नाम सुन्दैमा कटकै मन खानी वृन्दावनैमा, वृन्दावनैमा आइदेऊ न कृष्णजी बस्देऊ मनैमा, आइदेऊ न कृष्णजी बस्देऊ मनैमा। बोले श्री कृष्ण कन्हैया लालको जय, श्री बुढानीलकण्ठ भगवानको जय।
जय हो, जय श्री राम। सुन्दर, जय श्री कृष्ण। अब रेडमी नोट 13 बाट को हुनुहुन्छ? ए ल पवित्रा माताजी, हस् हजुरले सुनाउनु होला।
नमो नमः। सच्चिदानन्द रूपाय विश्वपत्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः।
राधावर श्री कृष्ण भगवानको
जय हो।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, वंशी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ रहर। यमुनाको जल कृष्ण नुहाउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ रहर। जान मलाई अझै लाग्दैछ रहर। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। पति किसीलाई मन पर्ने राधिका, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ रहर। कृष्ण तदीय पद पङ्कज पञ्जरान्ते अद्यै मे वसति मानस राजहंस। प्राण प्रणय समय कपवात पीते कण्ठामरोदन विधौ स्मरण कुतस्थ। राधावर श्री कृष्ण भगवानको जय।
जय श्री राधे माताजी, धन्यवाद माताजी।
गुरु
ल अब हामी अन्तिममा छौँ, अब समापन गरौँ होला। गीता बहिनी समापन गर्नु होला अब। हरे कृष्ण। जय होस्।
हरे कृष्ण गुरुजी, हजुरहरूले समापन गर्नु है, एकैछिन म बिजी नै छु।
ए हस्, हुन्छ ल, अब समय पनि भयो, समापन गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम श्री हरि शरणम। जय श्री कृष्ण, जय श्री राधे। शुभरात्रि सबैमा। नमो नमः। हर हर महादेव।
जय शम्भु, जय भोलेनाथ, श्री हरि हरि जय।